नमस्कार छ यहाँ सबैजनालाई कोरिया नेपाल कल्चर एक्सचेन्ज फेस्टिभलको तर्फबाट। र आज चाहिँ हामी नेपथ्य लाइभ इन सउलको विषयमा केही जानकारी दिन आइरहेको छौँ। र सेप्टेम्बर 25 तारिकको दिन चाहिँ कोरियाको किन्टेक्स हलमा चाहिँ नेपथ्य ब्यान्ड हामी गर्न लागिरहेका छौँ। यो विषयमा चाहिँ हामी जानकारी दिनको लागि यहाँ उपस्थित भएका छौँ।
सबलाई मेरो नमस्ते। मेरो नाम चाहिँ पारुहाङ राई। विशेष गरी आज हामी तपाईँहरूलाई चाहिँ हलको बारे र टिकटको बारेमा सन्देश दिन गइरहेछौँ। म चाहिँ आज हलको बारेमा भन्दैछु। हाम्रो यो नेपथ्यको कन्सर्ट चाहिँ किन्टेक्स हल, हल नम्बर 10 मा हुन गइरहेको छ। यो चाहिँ किन्टेक्स स्टेसन भन्नेमा पर्छ, जुन चाहिँ हामीले दोङदेमुनबाट जाँदाखेरि चाहिँ सौलयकमा झरेर सौलयकदेखि चाहिँ जिटिएक्स ट्रेन चढेर किन्टेक्स स्टेसनमा उत्रिन सक्छौँ, जुन यात्रा चाहिँ 17 मिनटको हुन्छ। यदि तपाईँहरू सुवन, छनान, गुमी, थेगु, बुसानबाट आउँदै हुन्छ भने तपाईँहरूले सौलयकमा आएर त्यहाँदेखि उत्रेर जिटिएक्स लाइन चढेर किन्टेक्स स्टेसन एक्जिट नम्बर 5 मा ओर्लिनु भयो भने तपाईँहरू सिधा त्यहाँदेखि सिधा अगाडि बढ्नुभयो भने हाम्रो हल आइपुग्छ। र मलाई लाग्छ ह्वासाङबाट र अरू अन्य ठाउँबाट आउँदा पनि तपाईँहरूले सादाङमा उत्रिनु भने सादाङदेखि सौलयकमा फेरि उत्रेर जिटिएक्स चढेर किन्टेक्स स्टेसनमा उत्रिनु भयो भने तपाईँहरू एक्जिट नम्बर 5 मा उत्रिसकेपछि सिधा जानु पनि हाम्रो हल आउँछ है त। अब यसै गरी टिकटको इन्फर्मेसन चाहिँ मेरो मित्र मिम लिम्बू सरले दिनुहुन्छ।
नमस्ते, म चाहिँ मिम लिम्बू, अर्गनाइजर टिमको सदस्य। म चाहिँ टिकटको बारेमा थोरै जानकारी दिँदैछु हजुरहरूलाई। हाम्रो चाहिँ टिकट दुई प्रकारको हामीले तय गरेका छौँ, जसमा चाहिँ नर्मल र भिआइपी गरेका छौँ। नर्मलमा 60,000 वोन राखेका छौँ भने भिआइपीमा चाहिँ 1 लाख वोन छ। हजुरहरू कोरियामा विभिन्न ठाउँमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली सङ्गीत प्रेमी, सम्पूर्ण नेपालीहरूलाई मध्यनजर गर्दै हामीले यसरी दुई टाइप्सको टिकट चाहिँ तय गरेका छौँ। जुन टिकट चाहिँ हाम्रो मङ्गलबार बेलुकादेखि चाहिँ हानपास रेमिटान्सबाट अनलाइन टिकट काट्न सक्नुहुन्छ भने अफलाइन चाहिँ हामीले आजको दिनदेखि नै हामीले लन्च गरिसकेका छौँ। हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामी थेकपेको व्यवस्था गरेर हजुरको कम्पनीसम्म पुग्ने व्यवस्था गराउनेछौँ। टिकटको डिटेल्स चाहिँ हजुरहरूले दोङदेमुनमा रहेको रोयल इन्डियन नेपाली रेस्टुरेन्टबाट हजुरहरूले आफै भिजिट भएर भए पनि गर्न सक्नुहुन्छ, नभए कल गरेर पनि गर्न सक्नुहुन्छ। र अर्को शाखा भनेको हामीले सुवनमा भेटघाट रेस्टुरेन्टमा राखेका छौँ। हजुरहरूले भेटघाट रेस्टुरेन्टबाट पनि टिकट काट्न सक्नुहुन्छ। अनलाइन चाहिँ हजुरहरूले हानपास रेमिटान्सबाट काट्न सक्नुहुन्छ। हजुरहरूलाई केही समस्या केही भयो भने स्क्रिनमा रहेको तल इन्फर्मेसन नम्बरमा कल गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हामीहरू सबै समाज तथा संस्थाहरूसँग सहकार्य गरेर सबैसँग मिलेर हामीहरू अघि बढ्नेछौँ र हामीहरूलाई दर्शकको माया र सबै समाजहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ। हामीहरू उत्साहित पनि एकदमै छौँ र चुनौतीहरू पनि धेरै छ र हामीहरू यसको लागि गुनासो नआउने गरेर राम्रोसँग कामहरू गरेर सक्नेछौँ भन्ने।
मलाई लाग्छ सायद नेपथ्य हाम्रो यो कोरियामा नआउनु भएको 10 वर्ष जतिको ग्याप भइसकेको स्थिति छ। धेरै सङ्घ संस्थाहरूले पहिले पनि उहाँलाई ल्याउने कोसिस त गर्नुभयो, तर सायद केही कुराले, केही टेक्निकल प्रब्लमले गर्दाखेरि ल्याउन सक्नु भएन। हाम्रो टिमले चाहिँ लगातारको एउटा मेहनतपछि, उहाँहरूसँगको एउटा भेटवार्तापछि चाहिँ हामी सफल भयौँ उहाँहरूलाई कोरिया ल्याउन खोज्नलाई। यो विषयमा चाहिँ के छ भने हामीले सङ्घ संस्थाहरूसँग सामान्य नगरेको होइन, गर्नु खोजेको, तर परिस्थिति र समयले गर्दा त्यो कुरा मिलेन। तर पनि हामीले उहाँहरूमाझ चाहिँ कुरा राखेर अगाडि बढेको, एनजेसीमा भयो, पूर्वी नेपालमा भयो, कुरा राखेरै अगाडि बढेको। अहिले पनि हामी उहाँहरू आएर चाहिँ सामान्य तरिकाले टिकटको विषयमा यताउतिमा सरसहयोग गर्छौँ हामी भन्नुहुन्छ भने हामी सामान्य गरेर अगाडि बढ्छौँ। र मलाई के लाग्छ भने अबको दिनमा जसरी आज यो कति कुराहरू उठिरहेको छ, प्राइभेटले यो प्राइभेट तरिका संस्थाबाट गर्दै हुन्छ भने हामीले प्राइभेट भन्दा पनि हामीले चाहिँ यो आफ्नो यो नेपाली कल्चर एउटा सङ्गीतलाई चाहिँ कोरिया माझ देखाउन खोजिरहेछौँ।
जुन चाहिँ सबैले त्यही गर्नु खोज्नु भएको जस्तो लाग्छ। र यहाँबाट आएको केही नाफाबाट चाहिँ हामीले केही आर्थिक सहयोग, जस्तै प्रकृति प्रकोप भएको ठाउँमा या निम्न विद्यालयमा चाहिँ निम्न वर्गका विद्यार्थीलाई चाहिँ केही पढ्ने कुराको व्यवस्था, जस्तै किताब भयो, कपी कलम भयो, केही लुगाफाटाहरू दिने प्रतिबद्धता गरेका छौँ। हस् त, धन्यवाद।
जस्तो टिकटको मूल्यको विषयमा पनि यहाँहरूले केही दिन अगाडि टिकटको मूल्य सार्वजनिक गर्नुभएको छ, अलिकति महँगो भयो भन्ने धेरैजनाले भनिरहनु भएको छ। खासमा टिकट महँगो चाहिँ के कारणले भयो?
यो जस्तै मैले पनि आफ्नो पेजबाट यो भिडियोहरू हालिराख्दाखेरि यो विषयमा धेरै कुराहरू आएछ है, अलिक महँगो भयो भन्ने विषयहरू। यो विषयमा थोरै म प्रश्न पारिहालेँ। कसो छ भने नेपथ्य ब्यान्ड आफैमा एउटा होइन ब्रान्ड हो। त्यसले गर्दाखेरि उहाँहरूको टिम मेम्बर पनि ठुलो भएको, एक त फेरि हामीले अब जति पनि अगाडि भएका कार्यक्रमहरूमा दर्शकको जनगुनासो आएको कारणले गर्दाखेरि उहाँहरूलाई सहज होस् भन्नको लागि हामीले कोरियाको अत्याधुनिक हल किन्टेक्स हलमा गर्न लागिरहेको छौँ। त्यसको कस्ट पनि हामीलाई महँगो पर्न गएको छ। त्यसले गर्दा पनि हामीले अलिकति यो टिकटमा चाहिँ 60,000 वन नर्मल राख्ने भन्ने हाम्रो बोर्डबाट निर्णय गरेका छौँ। जस्तै अब अहिले हामीले सामान्य सङ्घ संस्थादेखि लिएर एउटा संस्थाहरूले गरेको डान्स पार्टीमा पनि अहिले 30,000 वनदेखि माथि गरिरहेको अवस्था छ है। त्यो मध्यनजर गर्दै हामीले 60,000 राखेका छौँ। हाम्रो मानेमा त्यति होइन यो महँगो भयो जस्तो लाग्दैन।
जस्तो धेरैजनाले उठाइरहेको प्रश्न चाहिँ अस्ति अमित दाईलाई पनि मैले सोधेको थिएँ, नेपथ्यको इटहरीमा कन्सर्ट हुँदैछ नोभेम्बरमा, त्यसको चाहिँ उनीहरूले उनीहरूको आफ्नो वेबसाइटहरूमा सबैतिर प्रचार प्रसार गरिरहेको छ, तर कोरियाको चाहिँ केही पनि कन्टेन्टहरू हालिरहेको छैन। त्यो कारणले गर्दाखेरि शङ्का पनि गरिरहेको छन् मान्छेहरूले, यत्रो तयारी गरिसकेपछि आयोजकको खर्च भइसकेको छ, कुनै पनि कारणले रोकिने भन्ने कुरा त भएन, त्यही पनि शङ्का गरिरहनु भएको छ। यसबारेमा चाहिँ कुरा भएको छ कि छैन, के हुँदैछ?
यो मानेमा चाहिँ यसो छ, अनलाइन टिकट प्रोसेसिङमा चाहिँ अलि समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले नै उहाँहरूलाई केही समय पश्चात आउट गर्नु भनेर भनेका थियौँ। अब यो तपाईँहरूलाई मङ्गलबार बेलुकीसम्ममा अफिसियल पेजबाट उहाँले पब्लिस गर्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु।
कोरियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सेप्टेम्बर 25 तारिकको दिन नेपथ्य कार्यक्रम आउँदैछ। यहाँहरूको यो सुनौलो अवसर हो। सबैजना आएर चाहिँ नि रमाएर झुमेर टिकट सुरक्षित गरेर अगाडि नै अग्रिम टिकट सुरक्षित गरेर आइदिनु हुनको लागि सम्पूर्ण हाम्रो यो कोरिया नेपाल कल्चर फेस्टिभलको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछौँ।
यही 25 सेप्टेम्बर 2026 मा चाहिँ नेपथ्य एभरग्रिन ब्यान्ड नेपालबाट चाहिँ कन्सर्टको लागि कोरिया आउँदै हुनुहुन्छ। यो सुनौलो अवसर चाहिँ मिस नगर्नुहोला। नेपथ्यको गीतमा ग्राउन्ड तताउनुपर्छ, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँले पेमेन्ट गरे जति चाहिँ नेपथ्यले तपाईँहरूलाई फुल इन्जोय दिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले टेन्सन लिनु पर्दैन। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अहिलेदेखिबाट टाइम मिलाइराख्नुहोस्। अहिलेदेखि नै हार्दिक निमन्त्रणा छ, आइदिनु होला, पालिदिनु होला। अनि हाम्रो नेपथ्य कन्सर्ट चाहिँ अन the time हुन्छ। अरू कन्सर्ट जस्तो 1 घन्टा 2 घन्टा ढिलो हुँदैन। यो चाहिँ अन the time हुने भएको भएर तपाईँहरू चाहिँ बी अन the time. उहाँहरूको सो टाइम चाहिँ 7 PM to 9 PM हुने भएकोले नेपथ्यले चाहिँ कहिले पनि प्रोग्राम चाहिँ लेट गर्दैन, अन the time हुने भएको भएर अलिक चाँडो आइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद।